ह्याप्पी रोपाई।
अब घर जाने हो।
पैसा पैसा करती है, पैसा ही मरती है मोटी आन्टी।
बरु मलाई कोही नाच भनेको बरु म घाममा नाच्न तयार थिएँ कि, तर रोप्नु भन्दा
साथीहरू, हाम्रो नेपाल अञ्चलको नाचो त रोप्न तयार छैन। हेलो,
हेलो
नमस्ते, welcome back to my channel. साथी कस्तो हुनुहुन्छ? स्वस्थ अनि व्यस्त हुनुहुन्छ? फेरि पनि हजुर कति बज्यो अब भयो? सो साथीहरू, आजको नयाँ ट्विस्ट, म चाहिँ आज कहाँ जाँदैछु साथी थाहा छ? म चाहिँ आज बर्खामा रोपाइ गर्न जाँदैछु होइन। अनि योभन्दा अगाडि चाहिँ मम्मी जानुभएको थियो रोप्न होइन। अनि बिहान चाहिँ अनि पछि मम्मीको आँखा के भयो भनेर फेरि बाबुलाई ट्युसन स्कुल पनि पुऱ्याउनु थियो, अनि लेट हुन्छ भनेर मम्मी त्यतिको नहोला, त्यो बुढाबुढी त्यही त होइन, गाह्रो हुन्छ बुढाबुढीलाई। त्यो अब म जाँदैछु रोप्न। दिउँसोको 1:30 यस्तो घाम चर्किरहेको छ कि बिहान चाहिँ यति ठन्डा थियो, अहिले चाहिँ यस्तो घाम चर्किरहेको छ होइन। त्यही पनि म फर्स्ट टाइम कति वर्ष भयो मैले रोपाइ नगरेको, आज चाहिँ फर्स्ट धेरै दिनपछि साथीहरू होइन, फर्स्ट टाइम म रोपाइ गर्न जाँदैछु। साथीहरू तपाईँहरूलाई फर्स्ट कति कति ठाउँहरूमा त रोपाइ खतम पनि भइसक्यो होला, कति चालु भइरहेको छ, कसैमा स्टार्ट भएको छैन होइन। यहाँ चाहिँ हाम्रो स्टार्ट भइसकेको छ, अनि हामी चाहिँ जाउँ त है त रोपाइ गर्न जान्छु ल त। रोपार्नेहरू ल साथीहरू है त, ल हेलो भन्नु सबले, हेलो।
हेलो,
चिलन चिलन गर्ने
के गर्नु भएको छ? सन्चै हुनुहुन्छ?
हाम्रो चाहिँ रोपार्नेहरू होइन,
गाइजहरू पानीभित्र के छ अरे? पानी।
जनखानी।
हामी त लाग्यौँ चर्को घाममा धान रोप्न।
हामी रोप्न जाँदैछौँ होइन साथीहरू।
गाइज हजुरहरू पनि आउन सक्नुहुन्छ मेरो रोपाइमा। यो त रोपाइमा भन्न सक्दैन सृजनाको, मेरो रोपाइमा के, मेरो रोपाइमा आउनु होला, सबैलाई न्युतो छ।
मेरो चाहिँ पर्सनलमा आउनु ल भन्न।
देश विदेश भएका सम्पूर्ण
ल साथीहरू, हाम्रो रोपार्नेहरू कोही कोही बोल्दैनन्, एकदम थकाइ लागेर घाम लागेर साथीहरू होइन, मुखबाट बोली आउँदैन अरे के, बचाएर राख्नलाई इनर्जी बचाउनको लागि गरेर अहिले।
बोल्न के दिदी कोही म त बोलिरहेको छु त्यस्तरी पुरा ट्याउ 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 गरेर।
त्यही त, अब त इनर्जी हाई भएको मान्छे।
मेरो एनर्जी कस्तो चाहिँ पावर हुन्छ कि, पावर रेडबुल जस्तो हो कि, म बिउ जस्तो थोरै हो, खाने बित्तिकै डगराउने बित्तिकै गइहाल्ने। रेडबुल हो, रेडबुल।
सो साथीहरू, हाम्रो चाहिँ रोपार्ने कतिजना छौँ गरी हामी भनिदेऊ त, कतिजना?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना।
आज मजा आउने भयो साथीहरू घाममा। अहिले पसिना यस्तो खलखले आउनु लागेको, पछि के हो नि हो। सो साथीहरू अगाडि के के हुन्छ जाउँदा है, अगाडि रोपाइ गरेर पनि हजुरलाई देखाउँछु ल त।
गाह्रो छ हजुर, गाह्रो छ।
बिउ तर पहिला पहिला बहुत राम्रो हुन्थ्यो, अब जल्दी जल्दी गर्नु लागिहाल्यो के रोपाइ।
हेलो गाइज, हामी रोप्नलाई तयार।
कता हो कता भन्यो होला नि। हाम्रो चाहिँ यो हो साथीहरू है त, यो यता कता रोपार्नेहरू मुख छोपेर बसिरहेका छन् भन्ने क्या।
यता नदेखाउनु,
रोपाइमा तयारीमा, रोपाइको तयारीमा हो। कति गरा छ अब? चारवटा गरा हो, एउटा यो गरा यति हुन्।
चार। यतिकै थोरै छ नि त ठुलो माथि त्यत्रो भ्याइयो।
अनि गरा कत्रो छ बाब्रे, न आ सकिन्न। कतिजना चाहिँ, कतिजना भन्थ्यो अघि नै? 12जना हो।
12 13 जना
13 जना छैन कहाँको 13 जना गर्ने
2 4 5 6 7 8 9 10 जना छन्।
10 जना।
10 जना आउनु, बिहान 9 बजी आउँछ रोप्यो त अनि।
10 जना हाम्रो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। हामी चाहिँ यहाँबाट रोपाइ स्टार्ट गर्छौँ। अब कति पछि रोप्दैछु, मेरो रोपाइ कस्तो हुने हो थाहै छैन, अझ गडबडी होला जस्तो छ।
नाचेको याद आयो यार मलाई त आज।
ज्वाइँलाई देखाइदिनु हालिदिनु पऱ्यो अब यो। साथीहरू, हाम्रो नेपाल अञ्चलको नाचो
बरु मलाई कोही नाच भनेको बरु म घाममा नाच्न तयार थिएँ कि, तर रोप्नु भन्दा बरु नाच भनेको बरु हिलोमा गएर नाच्थेँ
त रोप्न तयार छैन,
नाच्न सक्ने मान्छे त रोप्न सकिहाल्यो नि।
बरु। नै बरु म हिलोमा गएर नाचिदिन्थेँ कि बरु केही थिएन बरु, तर नरोप भनेर नाच भने मैले।
गाह्रो छ हौ। सो साथीहरू, म चाहिँ रोप्ने तयारीमा बाँध्ने गोली कस्तो भयो, अलिक तल गर।
गोलीको रोप्ने बेला त फेरि यस्तो तान्ने मेच्ने त छिटो हुनुपर्छ, सजिलो हुन्छ। कोही माथि रह्यो कोही तल झर्नुहुन्छ।
हो, अब म चाहिँ रोप्ने तयारीमा सर्टै नबिनिकन हेर न, घरमा सर्ट थियो, के गरी बाँध्ने होला त्यो?
हेरौँ न, कम्पिटिसन गरौँ न।
कसरी बाँध्ने छौ?
त्यस्तै गरेर भन्नु न। मुख छोप्ने हो र?
टाउकोमा बाँध्ने छौ नि?
मुख छोप्नुहुन्छ?
के गर्ने, मुख छोप्ने के गर्ने यार,
नछोपे नि त घाम हुन्छ।
के गर्ने हो के?
नछोप्ने। अब म
यो बडाको पानी खाने।
के गरी बाँध्छु नि यार, म त बिर्सेँ क्या त अचल, सब बिर्सेँ मैले त।
कस्तो रोप्ने हो कि साथीहरू के?
यस्तै कालो मेलो लगाऊँ कि यस्तै
बाँध्ने
छाता ल्याउनु त, यो मोबाइल राखौँ।
ऊ छेउदेखि
दिदी दिदी सुतानीहरू के
आज हुन्छ, आज के के हुन्छ, के के हुन्छ आज।
उराउला है राम्रोसँग।
यसरी चाहिँ मुख बाँध्छु म चाहिँ,
उराउला र करङ सरङ भाग्दैन।
टाउको बाँध्छु कि।
छाता ओह्रालेर छाताभित्र हालेर राखेर हुन्छ।
बाफ्रे, के गरी बाँधेछौ क्या तिमीले, कस्तो राम्रो बानी
यस्तै बानेको मैले।
तपाईँ के हेर्नु लाग्नु त त्यहाँ फेरि? किन हेर्नु लाग्नु त्यहाँ?
टाउको दुखाउने काम गर्छ। पहिला पो त्यस्तो केही हुन्थेन भाइ, अब बच्चापनमा के
हो नि घरमा। जाऊ घुमाउ घुमाउ।
तरुनी बेलामा यस्तै गर्नु त होला।
अँ फुत्केलाई राम्रोसँग गराउनु
तिमीले त कस्तो राम्रो गरिछौ, यस्तो गरिछौ नि। म त आउनु न बान्न, मलाई त आएन, सिधा बनाऊ। कता देखाएको छौ?
भयो देखे।
तिम्रो दुई नन्द भाउजू एक अर्कालाई समातिरह के नआऊ खेततिर।
ल साथीहरू, म चाहिँ रोप्न गएँ।
नन्दले भाउजूलाई, भाउजूले नन्दलाई
खुट्टा पनि यो पनि त गाउनु पर्ने होला त। कति पछि रोप्दैछु। ए भैँसी पल्टिआएछ, पल्टिनु पर्ने हो कि। पानी कस्तो गरम छ कि चिसो छ? चिसो छ? अलिकति पानी हाल त फ्रिजको यार, पानी ल्याएको छौ नि, पानी हाल खेतमा, चिसो होला अलिकति।
आइसमै हालेको पानी रहेछ।
4-5वटा बरफ लिएर आयो हुन्थ्यो डल्ला फ्रिज भए मान्छेले। भाउजू जानु आफ्नो पानी छ त्यहाँदेखि चिसो डल्ला खानु क्या।
यस्तै गर्नुपर्ने। सो साथीहरू, हामी चाहिँ रोप्ने तयारीमा हो। हेर्नु त, उनी रोप्दैछन्, हामी चाहिँ जाँदैछौँ। कता घामले कहीँ देखिन्न त।
त्यही त के
तिमी पनि हाई भन्देऊ न, कस्तो लाटी भएर बसेको हो के तिमी। ल त साथीहरू, हामी रोप्न जान्छौँ। सकेसम्म हामी देखाउने कोसिस गर्छु। अब रोपाइ गर्ने हो कि मोबाइल हेर्ने हो थाहै छैन, त्यसले अगाडि जाउँ त साथीहरू है। सो साथीहरू, हाम्रो रोपाइ खतम। ल लगा लगा बाबु, हिलोको लगा त मालती। ल
लिपस्टिक लगाएर आउँछु, कपाल मिलाउँछु के।
ल लगा लगा, ल ल्याइदियो, ल ल्याइ ल्याइ, ल बनाउँदैन। कठै बिचारीहरू दिनभरि घाममा रोपेर हैरान। कस्तो भइरहेछ त भाउजू अनुभव? भाउजू excuse me, hello excuse me, भाबिजान के भइरहेछ? लाज किन बाबा? यतातिर भनिदियो त कस्तो अनुभव? मस्त अनुभव भइरहेछ अरे। खै घोगी के मेरो दर्शक, मेरो यहाँ भ्युजरहरूले नदेखाउन् भन्ने के।
घोक्यामा घोकी उत्रिन्छ रे खोलामा त।
वा हो, ए मैले गङ्गेटा भेटाएको थिएँ यार यहाँ।
दिदी यता देखाउनु न।
हजुर, यी गङ्गेटा, ए भाग्यो, यी मेरो गङ्गेटा। ओ my God, ए गयो मेरो गङ्गेटो।
दिनभरि राधिका दिदीलाई भिडियो बनाउने बाहेक अरू केही काम भएन कि दिनभरि के, दिनभरि
अँ के सो साथीहरू, मेरो तारिफ हुँदैछ, तारिफ तारिफ। गङ्गेटाको ठुलो बिचरा, बात नदिउँ यार।
दिनभरि भिडियो बनाउने काम मात्रै हेर न।
ए यसलाई त उ नगर्नु है बिचरालाई, यसलाई पानीमा हालिदिन्छु यार।
लैजाने यार, धारामा हालिदिनु।
कस्तो भइरहेछ त बहिनी रोपाई? अर्की बहिनीलाई सोध्दैछु मैले।
बहुत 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 महसुस भइरहेछ यहाँ।
Oh my God. So साथीहरू, हालत हाम्रो हेर्नु यहाँ ठन्डी ठन्डी मौसम, यहाँ हिउँ परिरहेको छ,
चिसो घुसिरहेछ।
चिसो गएर जाडो लागिरहेको छ यहाँ थरथर पारेर। हाम्रो चाहिँ रोपाइ चालु भएको छ साथीहरू, चालु भएर अन्त्य हुन लाग्यो यार, रोकेतिर। साथी म पनि रोपौँ?
नाइ नरोक्नु,
ए म नरोपौँ।
तपाईँ क्यामराम्यान बन्नु न यहाँ।
अच्छा thank you भाबिजान। अगाडिबाट रोपे त मजा आउने थियो, अगाडिबाट खिच्यो त म यहीँ हो।
अगाडि खिचिहाल्नु।
लु त साथीहरू, हाम्रो रोपाइ कार्यक्रम चालु।
अब अगाडि गइकन अब
लु त देख्यौ, राधिका आइसकेपछि यहाँ पुरा खतम भएको जल्दी।
राधिका भयो हुने खेत खतम नहुने त हुनै सक्दैन।
राधिका इन्ट्री देख्यौ आएर।
चान्स छैन, चान्स।
साथीहरू, के अरे ह्याप्पी के अरे ह्याप्पी रोपाई,
फाइनली गाइस आफ्नो मेला सकियो। अब घर जाने हो।
ह्याप्पी के अरे असार हो नि, असार साथीहरू। ल यता देखाउ त, उता जोत्नेलाई पनि देखाउनु त।
ह्याप्पी ह्याप्पी
दाइ दाइ हेलो भन्नु त, हेलो मलाई, हेलो म मेरो जोत्नको आवश्यकता छ भने मलाई सम्पर्क गर्नु भनिदिनु त। मेरो भाइ ल ल ल रोपाइ चालु साथीहरू। ल अब कति भयो भ्याइयो, मै मात्रै रहेँ कि क्या?
दिदी
हेर्नु म कति फास्ट हुन्छु। मेरो रोपाइ यति छोरो छ, तिमीलाई त मैले कहाँ छोड्छु र?
यत्रो लागेर एउटीलाई दबाउन सकेन, छुक्क मरेकाहरू।
अहिले रोपाइ गर्नु लाग्छु र बच्यौ। भाउजू गरिदिनु है, तपाईँ गरिदिनु कि
तपाईँ लास्टै हुनुभयो दा नानी,
कता यार।
यति त्यसलाई दबाउन सक्नु भने त नानी।
अब म कहाँ छोड्छु र?
ल ल यो असारे झरी।
कतै गङ्गा टाइम मरिहाल्यो च्यार।
कस्तो यार देखाउनु हो, नदेखाउनु भन्ने
हेर गाईहरू बटोमा
ओइ मैले त मोबाइल समातेछु, खस्ला मलाई थाहा फेरि।
आमा मलाई पुरा हिलो हिलो बनाइदियो यार हिँड्नुले यार।
तर भाउजूलाई नछुनु है।
मोबाइल समातेछु।
मेरो बाबुले ल हुन्छ।
दुई बहिनी मिलेर
दिदीको मुख त हेर एकचोटि क्यामेरा। मै दौरो ए क्यामेरा नहाले। सो के भन्ने हो रमाइलो, के भन्ने हो रमाइलो। अब आइज न अलिअलि अलिअलि सबै लगाउँ के। लास्ट फाइनली हाम्रो रोपाइ खतम भयो साथीहरू। त्यो रमाइलो गर्ने
दिदी
अँ बोल्नु
असारे साउने सङ्क्रान्ति लगाउँ। अरे डल्लाको टाढाबाट थोरै न हान्ने हो यार, अनि नजिकै धस्ने पो र।
दिदी
किन कहाँ चिसिन अहिले
अरे मालालाई तपाईँको जस्तो मुख गराइदिनु न।
जाम के आऊ मुख देखाइन्छु कि। फाइनली गाइस मेरो दिदीलाई दिदी कति वर्षमा तपाईँको बिहा भएको?
10 वर्ष भयो यार।
10 वर्ष बल्ल दिदीसँग इन्जोय गर्न पाइयो कि। यो भेनाजुले टपलको टिपेर लगेर गएर
कसो त कोहीको सबै टाढा गइहाल्यो साथीहरू।
10 वर्षको माइती रोपाइ भन न।
10 वर्षपछि बल्ल रोप्नु पाउनु बाइकमा।
अरे मालाको मुख भएन क्या त्यस्तो।
भएन
साबुन के अरे लक्स के भन्छ त यार।
होइन बाहिर हिँड्नु।
उलुलाई यता नजिक आएर हो
ए आउन यार,
पौडी खेल्नु न है।
मान्छेलाई
कस्तो डराएको केटीहरू हत्तेरिका। आउन आओ,
यताबाट जाम के होइन जाम के।
बसेपछि
लगाइदिनु अब को को लगाइनु
सपना दिदी भाग्नु भयो।
दिदी चिटिङ चिटिङ 500 भन्दा
भयो अब खतम। कस्तो आँखा पऱ्यो मुखमा त मेरो मुख किरिङ किरिङ भयो। सो साथीहरू अब यति नै, अब हामी चाहिँ घर जाँदैछौँ। रमाइलो भयो, सबै भाग्यो कि केमा आउन हल्का रमाइलो इन्जोय। यस्तो पल आउँदैन बार बार थाहा छ।
हिँड हिँड अब उता गयो उता गयो।
कताको मेरो चप्पल उहीँ छ क्या?
किनु लगाइदियो
भयो दिनु हेर्नु न भाउजू, बन्द गरिदिने हो।
पैसा पैसा करती है, पैसा मरती है मोटी आन्टी।
पक्का आर्यभट्टीको पक्का
पागल, अब भन्दा ठुलो त्यस्तो गर्छन्
ठुलो होइन हाम्रो ज्यान हाम्रो आन्टी हो नि।
ज्यान। अच्छा हो त हो, यिनको दुइटा ज्यान त
हेला गर्छ
आन्टी अङ्कल
बाबु मरिगयो म त।
के गरी के हो तिम्रो दुईजना?
आन्टी I love you.
हेर्ने म त एक गिलास मात्रै चाहियो।
तिमी हिँड न पौडी खेल्न चिसो खेल्नु।
एउटा एक गिलास मात्रै कि आन्टी, एक गिलास मात्रै कि चिसो तातो?
न एक गिलास मात्रै नै।
जसले हामीसँग डक्टरको पुलमा पौडी खेल्छ त्यसलाई एक बोतल चिसो। साँच्चै हो क्या, पौडी जो खेल्छ त्यसलाई एक बोतल चिसो फ्रीमा मेरो तर्फबाट।
मधुरो भयो त।
पौडी मात्रै खेल्नु पऱ्यो।
साथीहरू पौडी खेल्न जबरजस्ती गएछ नि होइन, म जान्न कि बाबु जान्न।
कस्तो जबरजस्ती नगर्नु कि आउँदैन ठुलो कुरा नगर्नु कि।
है भगवान् म के गरौँ, तर म पौडी चाहिँ खेल्दिनँ है, म पौडी चाहिँ खेल्दिनँ, मैले बिर्सिगएँ।
यही नालामा पौडी खेलिकन, यही नालामा पौडी खेलिकन हुर्केको हो कि नै बजे भन्नु त।
जाऊ बजैलाई पनि लैजाऊ, बजै चलो चलो।
अहिले ठुलो ठुलो पानी छ नि नालामा,
यस्तो
पानी छ नि।
पौडी खेल्न जबरजस्ती लेखा नि त मलाई। ओ my God,
आउनु त जाम त्यहाँ चिसो खाऊँ, आऊ के म खेलाउँछु।
पर्नेको हालत
आउनु
छि यो अब छि त भनौँ न पानीलाई होइन। सो साथीहरू
बट त्यही पनि यस्तोलाई कहाँ खेल्ने यार, खेल्ने यस्तो पानी चल्छ हिजो।
हामी तर यहीँ पौडी खेलेर हुर्किया मान्छे हो कि हामी।
अब कहाँ एकछिन बस्ने यहाँ पुलनिर एकछिन गफसप गर्ने,
यो पानीमा हामी चाहिँ यहीँ खेली खेलिकन होइन, जतिखेर रोप्यो त्यतिखेर हामी कुदिहाल्ने क्या साथीहरू।
त्यही खेल्थ्यौँ कि पहिला।
हामी यो पुलबाट यहाँ तल
आजभन्दा 10 वर्ष पहिला है दिदी, कति खेलिन्थ्यो कि साँच्ची हो कि यही नालामा हुर्केको यार।
यो पानीमा यो नालामा खेली खेली हामी हुर्किया मान्छे हो क्या। तर के गर्ने अहिले यही बिरानो भयो भन्ने, बिरानो भयो।
अहिले यही नालामा खेल्दा घिन लाग्छ। 10 वर्ष पहिला जिन्दगी कस्तो थियो, अहिले कस्तो भयो।
आहा सो साथीहरू
बहुत दुःख लाग्छ सम्झिँदा सम्झिँदा। 10 वर्ष पहिला कस्तो थियो, अहिले कस्तो भयो।
कस्तो भयो।
भाभी छोराछोरी बगाल भएर आएको तिनीहरू त, तेरो छोरी मेरो छोरी उता लुक्याएर कस्तो राम्रो।
तर खुट्टा चाहिँ कस्तो दुख्यो भए आज फर्स्ट टाइम रोपाइ भयो नि।
बाबु आऊ पौडी खेल्न आऊ,
ऊ त मामाले चिसो चिसो उता र उता
चिसो होला, मबिजल हो, पेट्रोल हो, पेट्रोल हो,
उता होइन के को पेट्रोल हो?
पानी चढ्ने कि भोलि पानी चढ्ने जाऊँ
ए छ म चिसो त यहीँ कराब जेब गर्नुहुन्थ्यो मामालाई।
पेट्रोल हो
ल कुद फेरि धक्क।
नै यार, कहाँ ढोकाउनु
हामी हाम्रो हाम फाल्थ्यौँ भने कसरी।
लाइसेन्स लाइसेन्स
हामी चाहिँ यहाँ चाहिँ पौडी खेल्न आएको, तर हाम्रो पानी रहेनछ कि एकदम कम रहेछ होइन। अनि मामा के हो मामा चिसो? बाबा चिसो भए त अहिले लुकाएर यस्तो भित्र हालेर हुन्थ्यो होला नै, गोपचुपमा हुन्थ्यो होला क्या।
चिसो भए त
पार्टी गर्दैन न शिशुले।
मामा
ल्याउनु न।
मामा चिसो चाहियो, भान्जी रोपी रोपी थाके नि यहाँ।
यहीँ पाइन्छ, यहीँ पाइन्छ कि चिसो दाइ, धेरै टाढा
मामा
नै कसो रोप्न गएको थियो?
रोप्नु हाम्रै आफ्नै हेर्नु न हिलो
हेली खेल्न गएको रहेछ।
हिलो हेर्नु न, जसको हिलो हो त्यसैको खेत हो।
सबभन्दा धेरै हिलो त मै छु,
उनको खेतमा थियो
म छु होला।
दुइटै खेत हो।
जानु न पार्टी गरौँ न।
ल
पार्टी
आउनु त, कहिले आउँछ कहिले आउँछ मामाको। मामा हेलो भन्नु न, म मामा भन्नु न। हेलो मेट्रो पेट्रोल मामा।
मैले मामा भन्ने हजुर ल।
के हो यो?
नेपालगञ्जको ड्यु यस्तो हुन्छ। हेलो गाइज, नेपालगञ्जमा ड्यु यस्तो पाइन्छ, हजुरको यतातिर कस्तो पाइन्छ भन्नुहोस् त। हाम्रो यतातिर ड्यु भन्छ यसलाई।
अलग अर्ग्यानिक डियो हो कि अर्ग्यानिक।
जाऊँ अब भएन, जाऊँ सुसाना नुहाउनु आयो, शरीर पनि थाक्यो अब।
सो अगाडि जाउँ त है त साथीहरू। अनि अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन। अनि के कस्तो हुन्छ हालत कस्तो बस्यो हेर्नु त, बाब्रे हालत तपाईँलाई देख्नु भएको त होला होइन। पुरा हिलो छ भनेर हिलो लगाइदिइकन मलाई, अनि पुरा हिलो हिलो भएको छु।
देख्नु भएको छ तपाईँले?
अब घर गएर नुहाइधुवाइ गरेर अनि नुहाइधुवाइ गरेर कपडा चेन्ज गरेर बस्ने हो घर जानु। अनि घर पुगेर पनि घर आएर पनि हामी नालामा जान जबरजस्ती बहिनीहरूले गरेर जाम पौडी खेलौँ भनेर गएको, पानी रहेनछ होइन। अनि चाहिँ हामी चाहिँ घर लाग्दैछौँ। अनि कस्तो हुन्छ के लाग्छ मिठो कमेन्ट लेखेर पठाउनु होला। अनि यति भन्दै भिडियोलाई यहीँ स्किप गरौँ होला साथीहरू त। अनि लास्टमा गएर नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके बाई, स्वस्थ अनि व्यस्त रहनु होला है त। ठिकै बाई। ल बाई गर ल, बाई।
बाई दिदी, अब भोलिको रमाइलो भेटौँला।
ल त जाऊ है तिम्रो।